देशमा हामी सबभन्दा ठुलो संगठन हौँ भन्नेहरू, यो देशका चाहिँ हामी क्रान्तिकारी युवा हौँ भन्नेहरू, हामीले देखा छैनौँ तिनीहरू सुन तस्करमा मिसिएको, हामीले देखा छैनौँ तिनीहरू सहकारी ठगीमा मिसिएको, हामीले देखा छैनौँ तिनीहरू सत्ताका वरिपरि रहेका नेताहरूको चाहिँ झोला बोक्ने, डायरी बोक्ने र तिनीहरूको जुटो पिटो खाएर आफ्ना जीवनहरू बाँचिरहेको। हामी तिनीहरूभन्दा फरक मान्छेहरू हो, हामी क्रान्तिकारी मान्छेहरू हो। हामी यो देशलाई अग्रगमन र प्रगतिशील दिशामा लैजान सक्ने र त्यसको दिशानिर्देश गर्ने मान्छेहरू हो। तपाईँ हामी कोही निराश हुन आवश्यक छैन, कोही कमजोर मनस्थिति बनाउन आवश्यक छैन। हामी सडकमा जिहाद छेड्ने मान्छे हो नि। हामीलाई कसैले हेप्न सक्छ? हामीलाई कसैले दमन गर्न सक्छ? हामीलाई कानुनको बार बन्देज देखाएर हाम्रा क्रान्तिकारी, हाम्रा प्रगतिशील गतिविधिहरूलाई रोक्न सक्छ? सम्भव छ त्यो कुरो? त्यो कुरो असम्भव छ। अहिलेका सत्तासीन मान्छेहरूले त्यो कुरा बुझ्यो हुन्छ। यो सानो लाल दस्ता, यो सानो लाल दस्ता मात्रै होइन, यो लाल झिल्को हो। यो लाल झिल्को, हामीले यो झिल्कोलाई ठिक ढङ्गले यो देशमाथि भइरहेका अराजक गतिविधिहरूका विरुद्धमा सल्काउने हो भने यो देशमाथि निरन्तर को यो सत्ताबाट भइरहेका गतिविधिहरूमा हामी डढेलो बनेर निस्किन सक्छौँ। यो झिल्को हो।